नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। त साथीहरू, अहिले हामी धोबी खोला कोरिडोर सडक अन्तर्गत बिजुली बजार समीप सिमरिक पुलमा छौँ र आजको हाम्रो गन्तव्य हुनेछ हाँडी गाउँको पहेँलो पुलसम्मको। यस खण्डमा अहिले बिजुलीका तारहरू भूमिगत गर्ने हेतुले सडक खनिँदैछ, पाइपहरू बिछाइएको छ र ठाउँ ठाउँमा विद्युतका कन्ट्रोल बक्सेसहरू पनि स्थापना गरिँदैछ। हामीले पहिला विष्णुमती कोरिडोर, बुढानीलकण्ठ, महाराजगञ्ज, लैनचौर, चाबाहिल, कोटेश्वर जडीबुटी खण्डमा तारहरू भूमिगत गरेको भिडियो प्रसारण गरिसकेका छौँ। धोबी खोलाको भने हामी पहिलोचोटि क्याप्चर गर्दैछौँ। त साथीहरूले धेरैले चाहिँ विद्युतको तारहरू भूमिगत गर्ने भनेको छ, तर तारहरू जस्ताको तस्तै छ भनेर भनिराख्नुहुन्छ। त साथीहरू, अहिले जमिन छेडेर पाइपहरू राख्ने र त्यसभित्र तारहरू हालिसकिएको छ र ठाउँ ठाउँमा कन्ट्रोल बक्सेसहरू पनि हालिएको छ। प्रोजेक्ट कम्प्लिट भएपछि मात्रै विद्युतका तारहरू स्वत भूमिगत गराइनेछ। तारहरू भूमिगत गराइसकेपछि घर घरमा स्मार्ट बिजुलीका मिटरहरू पनि इन्स्टल गरिनेछ, जुन पहिला हाम्रा घरहरूमा भएका सिङ्गल फेज मिटरलाई रिप्लेस गर्नेछ। स्मार्ट मिटरले रियल टाइममै उपभोक्ताले कसरी पावर कन्ज्युम्सन गर्दैछ हेर्न मिल्छ। घर र बिजुली अफिसको बीच डिरेक्ट कम्युनिकेसन हुने हुँदा घर घरमै मिटर रिडिङ गर्न आउनु पर्दैन। विद्युत अफिसबाटै बिजुली खपत हेर्न मिल्छ र भुक्तानी पनि अनलाइन नै गर्न मिल्छ। फर्स्ट फेजमा नेपाल विद्युत प्राधिकरणले 222 स्मार्ट मिटरहरू जडान गरिसकेको छ काठमाडौँ उपत्यकामा। सेकेन्ड फेजमा भने 1,25,000 थप मिटर जोड्नेछ र निकट भविष्यमै करिब 4 लाख पुराना मिटरहरूलाई रिप्लेस गरेर नयाँ स्मार्ट मिटरहरू जोडिनेछ भनेको छ। गत फरवरी 27 2000मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विद्युतका तारहरू भूमिगत गराइने प्रोजेक्टको एक समारोहका बीच महाराजगञ्जमा उद्घाटन गर्नुभएको थियो। यस प्रोजेक्ट अन्तर्गत काठमाडौँका बिजुलीका तार, फोन र केबलका तारहरूलाई भूमिगत गराइनेछ र काठमाडौँ उपत्यकाका तारहरूको गज्याङगुजुङबाट काठमाडौँ उपत्यकालाई मुक्त गराइनेछ र सौन्दर्य पनि कायम गरिनेछ। नेपाल विद्युत प्राधिकरणको लिडरसिपमा भारतको केईआई इन्डस्ट्रिजले ठेक्का पाएको छ र अहिले काठमाडौँका विभिन्न ठाउँहरूमा यस परियोजना सुचारू छ र सोही अन्तर्गत अहिले हामी धोबी खोला कोरिडोरमा भइरहेको काम हेर्न आएका छौँ। नेपाल विद्युत प्राधिकरणले महाराजगञ्ज डिस्ट्रिब्युसन सेन्टर अन्तर्गत बालुवाटार, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज एरियामा करिब 250 किलोमिटर लामो 11,000 भोल्टेज क्यापासिटी भएका तारहरू भूमिगत लग्नेछ। त्यस्तै 400 किलोमिटर लामो 400 भोल्टेज क्यापासिटी भएको तारहरू पनि भूमिगत लगिनेछ। टेलिकम र इन्टरनेट सर्भिस प्रोभाइडरहरूले पनि नेपाल विद्युत प्राधिकरणसँग कोअर्डिनेट गरी 250 किलोमिटर लामो अप्टिकल केबल्सहरू भूमिगत लगिनेछ। त्यस्तै रत्नपार्क डिस्ट्रिब्युसन सेन्टर अन्तर्गत रत्नपार्क, न्यू रोड, अनामनगर, ठमेल, त्रिपुरेश्वर, सिंहदरबार, लाजिमपाट, एयरपोर्ट, नयाँ बानेश्वर, गौशाला, चाबाहिल, जोरपाटी एरियामा पनि 11,000 भोल्टेज क्यापेसिटी भएका करिब 200 किलोमिटर तारहरू भूमिगत लगिनेछ र 400 भोल्टेज क्यापेसिटी भएका करिब 400 किलोमिटर तारहरू पनि भूमिगत लगिनेछ। यहाँ पनि 200 किलोमिटर अप्टिकल केबलहरू भूमिगत गरिनेछ। यो पहिलो फेजको कामको समापन भएपछि दोस्रो फेज अन्तर्गत ललितपुर, भक्तपुर, पोखरा, भरतपुर, मोरङ र झापामा पनि यो परियोजना विस्तार गरिनेछ भनेर भनिएको छ। अहिले इन्फर्मेसन टेक्नोलोजीले लिप फ्रग गरिरहेको समयमा विद्युत डिस्ट्रिब्युसन पनि 21st century style हुन जरुरी छ। यस परियोजनाले विद्युत चुहावट, एक्सिडेन्ट्स हुनबाट रोक्ने छ नै सहरको सौन्दर्यता पनि बढाउन मद्दत पुर्याउनेछ। घर घरमा स्मार्ट मिटरहरू भइसकेपछि कार्य सम्पादन तथा विद्युत खपत पनि डिजिटल्ली सजिलै हेर्न मिल्नेछ। यसरी होराइजोन्टल डिरेक्सनल ड्रिलिङ HDD प्रयोग गरी सडक छेउछेउमा थोरै दूरी कायम गरी दुईवटा खाल्टोहरू खनिएको छ र एउटा खाल्टोबाट ठुलो मेकानिकल ड्रिल र पानीको फोहरा प्रयोग गरी छेड्दै अर्को खाल्डोमा पुर्याइन्छ। यसरी पुवाल छेडेपछि तब मात्रै मोटा पोलिथिनको पाइपहरू राखिन्छ र त्यसभित्र धेरै मोटा र बलिया बिजुलीका लट्ठाहरू राखिन्छ र सँगसँगै अप्टिकल केबलहरू पनि राखिन्छ। ठाउँ ठाउँमा कन्ट्रोल बक्सेसहरू जडान गरिन्छ र यही प्रोसेस नै हो साथीहरू अहिले काठमाडौँ उपत्यकामा भइरहेको। देश नेपाल च्यानलमा यस परियोजनाको भिडियो हामीले प्रोजेक्ट सुरु भएदेखि यता प्रसारण गर्दै आएका छौँ। भविष्यमा पनि हामी यसको अपडेट कायम नै राख्नेछौँ भन्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।